भनेको जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू। अहिले कुर्सीको लागि प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने कुर्सीको लागि लडिरहेछन् नि, तर हाम्रो मृतक बच्चाहरूलाई कसैलाई मतलब छैन।
यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। 28 घन्टामा सरकार ढलेको छ, काहीँ पनि ढलेको छैन इतिहासमा। ठुलो आन्दोलन हो, इतिहासकै पहिलो आन्दोलन।
हाम्रो अगाडि लिडर म हो भन्दै कोही नआए हुन्छ, किनभने हाम्रो मेन लिडर भनेको जेनजीको लिडर भनेको हाम्रो मृतक बच्चाहरू हो, बच्चाहरू।
अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनु।
जुन हाम्रो मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुर्याइयोस्।
मृतकको बारेमा स्पष्ट हुनुपर्छ, राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद।
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला। जसरी मेरो भाइ देशको लागि सहिद भयो, यो चाहिँ खेर जान नदिनु।
शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको शालिग बनाउनुपर्छ, शालिग।
हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जिएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन। सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ, तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, केही पनि भएन।
म आज शहीद परिवारलाई साक्षी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ। ल, तपाईँहरूको लागि न्याय दिनको लागि, तपाईँलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ।
खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली, होइन? उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जान जान मार्नु खोज्नुभएको हो कि।
क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ।
तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के।
यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ।
जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
शहीद परिवारको पीडा मलाई थाहा छ, म तपाईँलाई साथ दिन्छु। बिहानदेखि बेलुकासम्म आज म घोषणा गर्न चाहन्छु, जबसम्म शहीद घोषणा हुँदैन नि ऋषि धमला जहाँ जान पनि, जे गर्न पनि, जहाँ गएर बोल्न पनि तयार छ। शहीद घोषणा र सम्मानजनक रूपमा अन्तर्राष्ट्रिय विमानस्थल अगाडि हाम्रा होनहार यी शहीदहरूको, वीर शहीदहरूको शालिग बनाउनुपर्छ, शालिग।
हो, शालिग बनाउनुपर्छ, शालिग।
शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि शालिग बनाउनुपर्छ, विश्वले चिनोस्। यो आन्दोलन भनेको विश्वमै एउटा रेकर्ड ब्रेक गर्ने आन्दोलन हो। 28 घन्टामा सरकार ढलेको छ, कहीँ पनि ढलेको छैन इतिहासमा।
धेरै ठुलो आन्दोलन हो,
ठुलो आन्दोलन हो, इतिहासकै पहिलो आन्दोलन,
इतिहासको पहिलो आन्दोलन।
रेकर्ड ब्रेक, पहिलो आन्दोलन इतिहासको। त्यसैले तपाईँहरूको आँखामा आँसु छ, मलाई पनि पीडा छ, तर यो आँसु अन्यथा नसोचौँ, त्यो शब्द त म प्रयोग गर्न चाहन्न। तपाईँहरूले आफ्ना होनहार परिवारको सदस्य गुमाउनु भएको छ, युवा गुमाउनु भएको छ, तर यो तपाईँहरूको जित हो, तपाईँहरूको कारणले भएको हो। तपाईँहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। राज्यले तपाईँलाई अभिनन्दन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। म आज शहीद परिवारलाई साक्षी राखेर भन्छु, यसको नेतृत्व ऋषि धमलाले गर्नेछ। ल, तपाईँहरूको लागि न्याय दिनको लागि, ल तपाईँहरूलाई न्याय दिनको लागि ऋषि धमला नेतृत्व गर्नेछ। तपाईँहरूको साथमा, शहीद परिवारको साथमा ऋषि धमला रहनेछ। अहिले म राष्ट्रपतिलाई भन्न चाहन्छु, रामचन्द्र पौडेललाई, म प्रधान सेनापति अशोकराज सिग्देललाई भन्न चाहन्छु, शहीद परिवारलाई बोलाउनु छलफलमा, उहाँहरूसँग छलफल गरेर प्रधानमन्त्री बनाउनुहोस्। उहाँहरूको समर्थनमा, उहाँहरूको सहयोगमा अब प्रधानमन्त्री बन्नुपर्छ।
हाम्रो।
उहाँहरूको आज देश रोइरहेको छ, प्रत्येक जनताको आँखामा आँसु छ। जेनजीको आन्दोलनले सफलता प्राप्त गर्यो र नेपाली जनताले जिते, युवाहरूले जिते, तर शहीद भएका छन्। यी शहीदहरूलाई राष्ट्रले सम्मान गर्नुपर्छ। साझा शहीद हो। जेनजी आन्दोलनमा जो जो शहीद भए राष्ट्रको साझा शहीद हो। क्रूर सरकारले, निरङ्कुश सरकारले जसरी होनहार युवाहरूलाई ताकी ताकी गोली हानेर, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, निधारमा गोली हानेर जसरी हत्या गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारवाही हुनुपर्छ। कानुनी कारवाहीमा ल्याएर उनीहरूलाई समातेर गिरफ्तार गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ राज्यले। अब बन्ने सरकारले जब आज भोलि अन्तरिम सरकार बनिसकेपछि शहीदका परिवारप्रति म ठुलो सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको आँखामा आँसु छ, तपाईँहरू पीडामा हुनुहुन्छ। हामी तपाईँहरूलाई कहिल्यै पनि, कुनै पनि नेपाली जनताले, यो देशले कहिले बिर्सने छैन। यी शहीदहरूलाई कहिल्यै पनि बिर्सने छैन। हामी सबैलाई पीडा छ। शहीद परिवारको आँखामा आँसु देख्दाखेरि मेरो मन पनि भावविभोर भयो। किन भन्दाखेरि हरेक परिवर्तनलाई मैले नजिकबाट हेरेको छु। 46 साल, 62 63 साल मधेस आन्दोलन, अहिलेको आन्दोलन, तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ। र हत्यारा सरकार हो, कारवाही गर्नै पर्छ। उच्चस्तरीय छानबिन आयोग, न्यायिक आयोग गठन गरेर तत्काल एक महिनाभित्र को को दोषी हो, को को संलग्न छ, त्यसका नामहरू बाहिर ल्याएर कडा से कडा कानुनी कारवाही गरेर दोषीलाई कारवाही हुनुपर्छ। दोषीलाई छोडिँदैन।